र जुन प्रकारले तपाईँहरूले पञ्चायतको चुनावमा धन्दाली गरेर जित्नुभयो, हाम्रो बीजेपी कार्यकर्ताहरू पनि जो हुनुहुन्छ है, जुन प्रकारले अब हामीलाई पहाडमा जनताले त होइन ममताले चुनेर राखेको हो र तपाईँहरूले तर पनि जनताको सेवा गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा जीएनएलएफ सीपीआरएमका हाम्रो दाजुभाइहरूले बुथ बुथ अब राम्रो युवाहरू र राम्रो व्यक्तित्वहरू जसरी योपालि तपाईँहरू अगाडि आएर भोट गर्नुभयो।
होइन जस्तो मलाई लाग्छ। सफा गर्नुको लागि पनि अब।
नमस्ते सबैलाई र तपाईँहरू सबै मिरिक च्यानल है, मिरिक हाम्रो एकदम मिडिया ग्रुपलाई नै एकदमै धन्यवाद। तपाईँहरूको थ्रुबाट, तपाईँहरूको मार्फत म सम्पूर्ण 24 बाई खरसाङका हाम्रा विधानसभा क्षेत्रका सम्पूर्ण जनताहरूलाई एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छु। र जुन प्रकारले उत्साहजनक, जुन प्रकारले अब एउटा भोटिङ भयो, एकदमै पोजिटिभ लाग्यो मलाई। र जुन प्रकारले हामीले एउटा यो पर्व, गणतन्त्रको एउटा ठुलो पर्वमा हामीले अगाडि आएर हिस्सा लिएर भाग गर्यो, जुन प्रकारले 19मा 21मा भन्दा योपालि खुल्लाले पहिला चुपचाप कमल छाप भन्ने एउटा उयो नै बसिसकेको थियो है स्लोगन, तर योपालि मान्छेले चुपचाप गरेन। जुन प्रकारले अगाडि आएर एकदम ओपनली कमल छापमै तपाईँहरूले हालेर पनि मलाई फोनहरू पनि गर्नुभयो है। र म एकदमै विश्वस्त छु कि म अब जुन प्रकारको एउटा समाजमा परिवर्तन गर्नुको लागि, यो व्यवस्था परिवर्तन गर्नुको लागि र जनसेवा गर्नुको लागि एकदमै आतुरै छु। र मैले सबैलाई जुन प्रकारले इलेक्सन कमिसनले पनि एकदमै योपालि ट्रान्सपेरेन्ट प्रकारले एउटा काम गरिदिनु भयो। अनि अब फोर्सेसहरूमा होइन, पुलिस फोर्सदेखि लिएर हाम्रो सेन्ट्रल फोर्स अनि इलेक्सन कमिसनमा सम्पूर्ण स्टाफ बिएलओदेखि नै लिएर भन्छु, यसपालि सबैभन्दा भार हाम्रो बिएलओहरूलाई परे है, किनभने उहाँहरूलाई दुईवटा गभर्मेन्टको एउटा चेपारोमा अनि पब्लिकको चेपारोमा उहाँहरू परे र सम्पूर्ण बिएलओहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र जुन प्रकारले तपाईँहरूले काम गरिदिनु भयो, एकदमै म यसमा खुसी नै छु र मलाई लाग्यो। अनि सबैभन्दा कुरो जनताले जे चाहन्छ, अहिलेसम्म हामीले आन्दोलनदेखिको यता, आन्दोलन गरेदेखिको यता, आन्दोलनमा जुन प्रकारले भिक्टिमाइज भयो, जनताले भनेको एसपिरेसनलाई कुचलियो, जनताले चाहेको कुरो आकाङ्क्षाहरू कुचलियो सरकारको आडमा। र हाम्रो दाजुहरूलाई पनि म यहाँ जो सत्ता चलाउनुहुन्छ उहाँहरूलाई पनि भन्न चाहन्छु, जुन प्रकारले तपाईँहरूले सत्ता चलाउनु भइरहेको छ, अहिले पनि गुन्डागर्दी गर्नु कोसिस गर्नुहुँदैछ है, तपाईँहरूको फ्रस्ट्रेसन अगाडिपट्टि देखिरहेको छ। र जुन प्रकारले तपाईँहरूले पञ्चायतको चुनावमा धन्दाली गरेर जित्नुभयो र यही प्रकारले आजको दिनमा फेरि धन्दाली गरेर जितेर पनि जनसेवा गरेको भए हामीलाई भन्नु केही पनि थिएन, तर त्यहाँनिर पनि आज जनताको सेवा जुन प्रकारले पुगेको छैन, जुन प्रकारले गर्नु तपाईँहरूले वञ्चित गराउनु हुँदैछ र भिक्टिमाइज होइन गर्ने पोलिटिक्सदेखिको लिएर अहिले पनि तपाईँहरूले गाउँमा धम्काउनु हुँदैछ, भोलिको दिनमा बर्थ सर्टिफिकेट त हामी बनाउँछु नि भनेर जुन प्रकारले मैले सुन्दैछु अहिले गाउँ गाउँमा जग्गा जग्गामा पञ्चायत त हाम्रै हातमा छ भन्ने, हाम्रो हातमा छ छैन तपाईँहरूले 4 तारिक 5 तारिक कुरा थाहा पाइहाल्नुहुन्छ, कसको हातमा छ, के हुन्छ, कहाँ जान्छ। र तपाईँहरूलाई म विनम्र निवेदन गरिदिन्छु, तपाईँहरू एउटा पोस्टमा जनताको लागि सेवा गर्नु, एउटा जनताले तपाईँहरू जबरजस्ती जनताले त होइन ममताले चुनेर राखेको हो र तपाईँहरूले तर पनि जनताको सेवा गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र हाम्रो कर्मचारी वर्ग है, स्टेट गभर्मेन्टको कर्मचारीहरू जति पनि हुनुहुन्छ तपाईँहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु। अनि अब हाम्रो जनताहरू जो पनि हुनुहुन्छ, खरसाङ मिरिक, खरसाङ वरिपरि क्षेत्र टाउन, मिरिक टाउन होइन, सुनदा मुनि मुन्डा कमानदेखिको लिएर उता टिस्टा तक्दा ग्लेनबन लप्चू पेसोकदेखि लिएर मङ्पू लाब्दादेखि लिएर यता हाइवे सिटोङ है, हाइवे तल तराईमा सुकुना पानीघट्टा च्याङ्गादेखि लिएर सबै अब खरसाङ क्षेत्रमा जुन प्रकारले जनताले मलाई माया भरोसा दिनुभयो, जुन उत्साह दिनुभयो, म एकदमै विश्वस्त छु। जुन प्रकारको रिजल्ट आउँछ अनि रिजल्टदेखिको उता हामीले जुन प्रकारको एउटा च्यालेन्ज लिएको छौँ, एउटा म एक्सेप्ट गर्छु त्यो च्यालेन्जहरू कि जनतामा सेवा कसरी गर्नुपर्ने छ। र मैले कोसिस पनि गरेँ कि सबै जग्गा पुग्नेको लागि, तर यो एकदमै नेक्स्ट टु इम्पोसिबलै पुग्नुको लागि समयले गर्दा, यो जिउले त होइन भ्याउनु नसक्ने त केही पनि होइन रहेछ, समय पायो भने त हामी घर घरसम्म पनि पुग्न सक्ने रहेछौँ, तर समय एकदमै कम्ती भएकोले गर्दा चाहिँ पुग्नु यो कम्ती समयमा चाहिँ हामी पुग्न सकेनौँ। र उहाँहरूलाई जसले म आइनँ तर पनि तपाईँहरूले 3 नम्बर कमलको फुलमा भोट हालिदिनु भयो, उहाँहरूलाई त झन् बेसी म धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले थाहा छ मलाई एक्सपेक्ट गरेर बस्नु भएको थियो हाम्रो गाउँमा पनि आउँछ, हाम्रो गाउँतिर पनि आउनुहुन्छ भनेर तपाईँहरूले भन्नुभएको थियो र म इलेक्सनको दिन पनि पुग्ने सम्भव भएन, किनभने एक दिनमा त झन् कुरै आएन। र म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि अरू जुन प्रकारले अब मिडियाहरूले पनि यसपालि अब हामीले के सोचेको थियो भने म एकदमै मिडिया र सोसियल मिडियामा त्यति एक्टिभली काम गर्नु मतलब गर्दिनँ थिएँ समाज, तर अब अहिलेको एजमा यदि जनताले जान्नु र चिन्नु हो भने सोनाम लामा पहिला कहिले पनि करिबन 8-10 वर्ष भयो होला, 8 वर्ष 2018देखि 17देखिको यता आज 26 गर्दा 8-9 वर्ष भयो म मिडियादेखि धेरै टाढो बसेर नै एउटा सेवा गरिरहेको थिएँ। अनि त्योभन्दा अगाडि त म एकदम एक्टिभै थिएँ आन्दोलनदेखि लिएर सबैमा, तर 7-8 वर्षमा म एकदमै मिडियादेखि पछि भएर काम गरेकोले गर्दा मैले सायद कतिजनाले मलाई चिन्नु भएन या उहाँहरूकोमा त्यो इन्फर्मेसन पुगेन, तर पनि मिडियाले जुन प्रकारले यो कम समयमा पनि जनताहरूलाई मेरो बारेमा अवेरनेस गराइदिनु भयो, पठाइदिनु भयो, इन्फर्मेसन पुर्याइदिनु भयो। र सबै सबै मिडिया हाउसमा जुन मिडियाहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले गर्दा नै आज एकदम भोटर्सहरूमा जनमानसमा मेरो प्रोफाइल, मेरो ब्याकग्राउन्ड, मेरो सङ्घर्ष अनि मेरो सबै कामहरू पुर्याइदिनु भयो र मिडियाहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अनि आउने दिनहरूमा मेन कुरा छ भने के भन्दा हाम्रो अलायन्स पार्टीहरू गोर्खा जनमुक्ति मोर्चा, GNLF party, गोरानिमो, CPRM, उहाँहरूको जस्तो जुन चाहिँ डेडिकेसन मैले देखेँ होइन, जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा, GNLF, CPRM का हाम्रो दाजुभाइहरूले बुथ बुथमा मान्छेहरू राखेर, भलिन्टियर्सहरू राखेर एउटा इलेक्सनलाई राम्रोसँगले कन्डक्ट गरिदिनु भयो। जग्गा जग्गामा जस्तै CPRM को बेल्ट छ, जग्गा जग्गामा GNLF को, जग्गा जग्गामा गोर्खा जनमुक्ति मोर्चाको, र उहाँहरूले जुन प्रकारले आज हामीले केही इन्स्ट्रक्सन नदिकन, कुनै पनि सपोर्ट नदिकन तपाईँहरूले आएर अगाडि आएर इलेक्सनमा एउटा योपालि चाहिँ हाम्रो लागि जिताउनु पर्ने, सोनाम लामालाई जिताउनु पर्ने, बीजेपीलाई जिताउनु पर्ने, यत्रो दिनसम्म तपाईँहरूले जुन चाहिँ सङ्घर्ष गर्नुभएको छ, त्यो सङ्घर्षमा तपाईँहरूले जुन प्रकारले योपालि इलेक्सनमा तपाईँहरूले देखाइदिनु भयो, त्यसको लागि सम्पूर्ण NDA अलायन्सका प्रार्थीको हैसियतमा म तपाईँहरूलाई जति पनि हाम्रो पार्टनर्स, अलायन्स पार्टनर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा जो हामीले एबल थिएन है, भोट हाल्नु जानु साह्रो पर्ने, गाह्रो पर्ने, र उहाँहरू पनि आएर मैले देखेँ जग्गा जग्गामा एकदमै सिनियर सिटिजनदेखि लिएर डिफ्रेन्टली एबल मानिसहरूदेखि लिएर उहाँहरू पनि आएर भोट हालेको देख्दाखेरि मलाई एकदमै जुन प्रकारले यो जनसेवा गर्ने एउटा नयाँ जागर है, नयाँ उत्साह, नयाँ मलाई उमङ्ग आएको छ। र ती सबैलाई म धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा अब हाम्रो बीजेपी कार्यकर्ताहरू पनि जो हुनुहुन्छ है, जुन प्रकारले अब हामीलाई पहाडमा बीजेपी कार्यकर्तालाई एकदमै च्यालेन्ज छ, किनभने यो नेसनल पार्टी भएकोले गर्दा हामीले त्यति ठुलो हाम्रो आवाज नपुगेको हुँदा पनि, तर कार्यकर्ताहरूलाई जुन एउटा हाम्रो बीजेपीको कार्यकर्ताहरू चाहिँ जुन प्रकारले एउटा राष्ट्रिय हित सर्वोपरि भनेर है, जेसुकै होस्, क्यान्डिडेट जोसुकै होस्, तर पनि राष्ट्रको हितमा काम गर्ने कार्यकर्ताहरू जुन प्रकारले हामीले पाएका छौँ, चाहे कम्ती नै होस् हामी बीजेपी कार्यकर्ताहरू, तर राष्ट्रिय हित सोच्ने कार्यकर्ता अनि देश हितमा काम गर्ने हाम्रो कार्यकर्ताहरूलाई मेरो आन्तरिक हृदयबाट म एउटा पर्सनल पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि आउने दिनहरूमा यी तपाईँहरूको जुन सोच छ, यही सोचको अपेक्षा पनि राख्दछु, किनभने आजको दिनमा हामी राजनीति भनिसकेपछि एकदम पर्सनल बेसी भइसक्यो है। पर्सनल चिजहरूमा, पर्सनल मतलब स्वार्थमा बेसी गर्ने, अनि युवाहरूमा पनि आजको दिनमा एकदमै नराम्रो मेसेज गइरहेको छ कि राजनीति भनेको हामी एउटा राम्रो मान्छेले गर्ने चिज होइन है, राम्रो मान्छे आउनु हुँदैन भन्ने खालको, र भन्छ नि evil day grows when good people do nothing भन्ने अब एउटा उयो नै छ होइन। हामी राम्रो मान्छेहरू यसरी राजनीतिबाट साइड गर्दा, साइड लागेकोले हुँदा चाहिँ आज जुन प्रकारले नराम्रो मान्छेहरूले यहाँनिर झुन्ड बनाएर है, चाहे बङ्गालमा होस् चाहे पहाडमा होस्, ती झुन्डहरूलाई सफा गर्नुको लागि पनि अब राम्रो युवाहरू र राम्रो व्यक्तित्वहरू जसरी योपालि तपाईँहरू अगाडि आएर भोट गर्नुभयो, म एकदमै उहाँहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा तपाईँहरूकोबाट यही अपेक्षाको आशा राख्दछु।